पालन टन्न छ। खसीहरू चाहिँ पाल्नु भएको छैन?
छ त, खसी छ गाउँमा, उतै छ।
हँ? कहाँ छ?
उनीहरूलाई दाम दियो अनि आफै खसी बनाइन्छ। भोलिपर्सि जब बट पुग्छ अनि उनीहरूले मारिदिन्छ, अर्थ बनायो ल्यायो।
होइन, आफैले चाहिँ पालिएको छैन?
छैन, झ्याउ
अँ
झ्याउ हुन्छ त्यो। आफूले मिहिनेत गर्दाखेरि उनीहरू त हबी हो नि त, उनीहरू हबीमा गर्छन्।
अँ अँ
हामी त अब पालेर ल्याएर खाने कुरा हो, त्यसो हुनाले हामीलाई फाइदा हुँदैन।
अँ। ए ए ए
अब उनीहरूले त त्यो बोकालाई के गर्ने, बेच्ने त हो। अनि बढुन्जेलसम्म खसी पालेर राखेको थिएँ, त्यो 5वटा छन्।
ए ए, आफै पनि यसरी यस्तो ठाउँ हुँदा त, जग्गा हुँदा त लिएर पाल्नु भने हुन्थ्यो नि।
ऊ त्यो CHR number चाहिन्छ कि, त्यसो हुनाले वर्षको 340 कि कति तिर्नु पर्दछ।
ए हो र?
त्यो तिर्नु पर्दो रहेछ। त्यो तिर्नु किन तिरिँदैन,
अँ। ए ए।
अनि उतै पाल्छन्, ठ्याक्क ड्याङ बनाइदिन्छन्, तातो पानी तताइदिन्छन्, खराखुरु बनाएर ल्याएर।
अँ। यो चाहिँ डेनमार्कको निकोबिङ मोर्समा हाम्रो पूर्ण कठेतको घरबाट देखिने दृश्य। पारिको त्यो पर समुद्र देखिरहेछ। समुद्रको किनार किनार गाडीहरू कुदिराखेको देखिन्छ। त्यो पारिपट्टि पनि केही गाउँहरू जस्तो देख्न सकिन्छ। अति राम्रो दृश्य छ, धेरै राम्रो ठाउँ छ। यो घरभित्रबाट देखिएको यो दृश्य हो। ठाउँमा बस्नु चाहिँ भएको छ, बस्नु चाहिँ।
तर अलिक एकान्त भयो, टाढा भयो, बिस्तारै अर्कोतिर सर्नु। अब यहाँ दुईजनाको बेड त भयो नि होइन। अब धेरै मान्छे हुँदाखेरि त यिनीहरू 10जना आँट्दो रहेछ कि, 10-12जना।
हामी चाहिँ मकैबारी छिर्दै गरेको। अब खानाको बदली मकै खाने होइन त। कहाँबाट छिरेको हो फेरि यो मान्छे? सधैँ एकै तल पर पुग्यो त।
पर जम्मै मकै नि, मैले त हानिसकेको कि छैन। मकै अलिक हरियो खालको हेरौँ भने यो मेरो मकैबारी 200 हेक्टर छ, 200 हेक्टरमा फैलिएको छ यो।
200 हेक्टर।
मेरो मकैबारी खाने बेलामा छर्ने बेलामा खैरेले हो, अनि खैरेसँग वर्षमा एउटा भाले दिन्छु, अनि 24वटा जति अन्डा दिन्छु, जति छ साइला भयो। अब त यहाँ धेर नलैजाउँ, भोलि भोलि
धेर लगेर नि होइन, खेरै मात्रै के गर्नु र।
भोलि उता नानीहरूलाई पठाउँदा भोलि नि भाँचौँला, फल्नु हुँदैन। आज यति
ल, आज हामी मकै पोलेर खाने हो डल्ले खोर्सानीको अचारसँग है।
डल्ले खोर्सानी
हामीले चाहिँ यहाँनिर आगो फुक्न आँटेको, यहीँ आगो फुकेर मकै पोली खानुलाई यहाँ रेडी गर्दै गरेको। यो पनि आगो फुक्ने ठाउँ रहेछ। यहाँ छ हामीले लिएको हरियो मकै। मकै चाहिँ अलिक छिपेको छिपेको रहेछ नि, अलिक अलिक छिपेको पऱ्यो कि क्या मकै चाहिँ हो।
अलिक पहिला
आगोमा पोलेको मकै खानु छुट्टै मजा आउँछ कि।
यो विदेशमा आएर
यस्तो यसरी पोलेर खानु भनेको त, विदेशमा आएर खानु भनेको त साह्रै मजा।
सिडी लेखेर आऊ
दुईजना यहाँ भित्र बसेर खाँदैछ। अब डल्ले खोर्सानीको अचारसँग
आउँदैछ
हरियो मकै खाइन्छ यस्तो गरेर।
लो है।
यत्रो यो जाडो जाडोको मौसम छ, जाडोमा यसरी आगोको अगाडि बसेर मकै पोलेर खानु भनेको त यो त एउटा भाग्यको कुरा पनि हो।
मकै पोल्दा छेउमा राख्यो भने पड्किन्छ, रातो हुँदैन, भित्र चुर पाक्दैन, अलि अलग्ग भएर अलि धेर लाग्छ टाइम।
दामी, साह्रै मिठो छ, साह्रै मिठो गुलियो खालको मकै, गुलियो दामी मिठो र राम्रो खालको रहेछ मकै चाहिँ।
गुलियो त्यस्तो छैन, गुलियो त्यस्तो हुँदैन, नेपाली जस्तै हो, जस्तो जस्तै। ए नजिक गयो भने पड्किन्छ यसरी।
मकै पोल्ने मान्छे यहाँनिर छ। मकै पोल्ने धनी, मकैको धनी भन्दा पनि हुन्छ यो।
ट्याक्कै पुछार उम्रेकै छ।
यो मकैको धनी भन्दा पनि हुन्छ। यहाँ चाहिँ साल्दै हाम्रो साल्दै छ नि यहाँनिर मकै पोल्ने चाहिँ।
कति खाने? आयो डल्ले खोर्सानी गुड्डो मुटु।
डल्ले खोर्सानी कुन चाहिँ खानुहुन्छ?
ल
यो अलि धेर छ,
ए भुइँमा राखेर तिमी
जुनै भने ल
अलि धेर छ, अलि धेरै।
जहिले निउ खोजिरहन्छौ।
ल। यताभित्र रहेछ नि त ग्रिन हाउस त। ल बैगुन, यो सानो खालको बैगुन पनि फलाएर छ नि त। यो खालको बैगुन चाहिँ मिठो हुन्छ यो, तर सेतो रहेछ। अर्को रातो चाहिँ हुनुपर्छ कि,
यो पनि मिठो हुँदो रहेछ दाजु, हामीले एक खेप खायो।
रातो हुनुपर्छ यही खालको।
अलिक तलबाट एउटा मुनितिरपट्टि छ।
त्यहाँनिर एउटा अलिअलि भर्खर फल्नु चाहिँ सुरु गरेर रहेछ। यो ग्रिन हाउसभित्र छ। अहिले जाडोले खासै यो ग्रिन हाउसभित्र त्यति असर गर्दैन, फल्छ।
अहिले तत्काललाई गर्दैन। हिउँदै सिमी
साह्रै मिठो हुन्छ यो सिमी हो यो चाहिँ, बोडी होइन, यो चाहिँ सिमी हो।
एक छाक जति छ। अब तपाईँ खोर्सानीको रमित हो भने यही हो।
तपाईँको यहाँनिर डल्ले खोर्सानी पुरै फलिरहेको रहेछ, लु पाक्दै पनि रहेछ।
ए ए ल हेर्नु नि,
ए लु खोर्सानी पनि लगिन्छ नि, डल्ले खोर्सानी अब टोकी खानलाई।
ए हेर्नु नि,
ल ए तेरो ओइ कत्रो ठुलो माकुरा रहेछ हौ।
ए
लु त कत्रो ठुलो बोट यो खोर्सानीको, आम्मामामाम हेर यो छानाले गर्दाखेरि रोकिरहेको छ, नत्र भने उँभै जाने रहेछ।
एकै सालमा
यत्रो ठुलो बोट रहेछ, राम्रो राम्रो फलिरहेको रहेछ लु खोर्सानी पनि।
तपाईँको लाछेर अन्तिममा यो मर्छ भनेर पनि यता बाँधिदिएको, यति यसको छालोले थाम्दाखेरि पनि खोर्सानी फलाइ त्यस्तो छ है। टमाटर यति भए 2 महिना त खाइन्छ नि,
खाइन्छ खाइन्छ, दुईजनाको लागि के।
लान्छन् केटाकेटीले।
खोर्सानी डल्ले खोर्सानी चाहिँ दामी छ, डल्ले खोर्सानी चाहिँ खाइन्छ टोकेर।
ए लट्टो पनि कति राम्रो है, एकै झ्याङ मात्रै छ र त यो, यसले दुई झ्याङ, यो दुई झ्याङमा कति 2 केजी फल्छ?
राम्रो छ। तर दुई झ्याङ डल्ले खोर्सानी पाँच झ्याङ जस्तो छ त हौ गाँठे। आम्माम।
दुई झ्याङ मात्रै हो, यो दुई झ्याङमा 2 केजी छ होला।
यो चाहिँ भोलिपल्ट बिहान, अहिले 7 बज्नै लाग्दैछ, 6:45 जति हुँदैछ। अब केही छिनमा यहाँबाट घामको झुल्को हेर्नुपर्ने हुन्छ। अहिले टक्कै 7 बजी यहाँनिर। वाउ, कस्तो दामी घामको झुल्को। अहिले टक्कै 7 बजेको छ। अहिले टक्कै 7 बजेको छ। यो घामको झुल्को यस्तो दामी यहाँ